सबैजनालाई। आज बिहान 4 बजे उठेर म चाहिँ ढोरपाटनको यात्रामा निस्केको छु। आजको बास ढोरपाटनमा हुने बुर्तिबाङ ढोरपाटन हुँदै आजको बास ढोरपाटनमा हुन्छ भने अनि त्यतैबाट स्वर्गद्वारी निस्केर आउने यात्रामा आज म निस्केको छु र अहिले यात्राको क्रममा बागलुङ कालिका आइपुगेको छु। अनि त्यसपछि फेरि बागलुङ कालिका दर्शन गरेर अगाडि बढ्नेछौँ हामी। बागलुङ कालिका आइपुगेको छ। बागलुङ कालिका दर्शन गरेर अब हामी अगाडि बुर्तिबाङतिर बढ्दैछौँ है। हाइवेको बिचमा छु। बुर्तिबाङ पुग्न अझै 30-36 किलोमिटर बाँकी छ। सो खाना खानालाई चाहिँ म रोकिएँ त। एक सतबङ्ग्री हो कि के भन्ने ठाउँमा आइपुगेको छु होइन। अब यहाँबाट लगभग चिसो चिसो, अब गाडीमा चाहिँ गरिब गरिब भएको थियो, अब चिसो चिसो भएको छ। हेरौँ अझै यहाँबाट अझै 3-4 घन्टा लाग्छ अरे ढोरपाटन पुग्न। अन्त छोरो पनि छ मसँग होइन हिरो। ढोरपाटन आरक्षण क्षेत्र आइपुगेको छ। हेर्नुहोस् ढोरपाटन क्षेत्र आइयो तलको चिसो। हेर्नुहोस् अझै हिउँ पारी डाँडा डाँडामा हिउँै छ,
जाडोले
हिउँ उस भएकै छैन, पग्लेकै छैन।
टाउको दुख्ला नि त यो त चिसोले।
ढोरपाटनको चिसो सिरेटोले हानेर आएको छ, भयङ्कर चिसो छ। ल हेर्नुहोस् ढोरपाटन आरक्षण क्षेत्र प्रवेशद्वार छ। ल हेर्नुहोस् मान्छे पनि छ, सिंहदरबार ढोरपाटन आरक्षण क्षेत्र हेर्नुहोस्। आर्मीको गाडी फुल बिचमा कुदेर आएको छ। खच्चड पारी सेतो सेतो देखेको हिउँ हो, जम्न भएको।
मम्मी यहाँ फोन त तपाईँको त यहाँ।
बिहान 5 बजे ढोरपाटनमा। ल हेर्नुहोस् उठेर टक्क बसेको छु। ल कति मिठो हिउँ परेको छ। ल हेर्नुहोस् ढोरपाटन। र हामी सुतेको यसमा है, 3-4 जना यसमा सुतेका छौँ। आजको रात यसमा काटियो। यति जाडो भयो कि कुरै नगरौँ। हेर्न पछाडि हिउँ परेको डाँडामा हामी कस्तोमा सुत्यौँ, कसरी सुत्यौँ भनेर। यो हो हाम्रो सुताइ। यता हाम्रो जवान बुवा सुत्नु भएको छ, कुशल यता सुतेको थियो, गुरुदाई यता, अरू दाई यता, दाईहरू यता। ल हेर्नुहोस्, मजा भयो नि त आजको सुताइ है।
एकदम रमाइलो भयो। एकदम मजा भयो आजको सुताइ त चाहिँ यादगार बन्ने हो नि
टाउकोमा शिर र हावाले हान्दै होइन,
शीत सहितको सुताइ हो नि त फेरि।
कोठा।
शीत सहितको, त्यही पनि भेडीगोठमा।
भेडीगोठमा भेडीगोठको
कस्तो सुताइ भयो बुवा? सुताइ कस्तो भयो? बखान गरी साध्य छैन।
बियट भन्यो नि बनाएको।
अब
हेर्नुहोस्,
ल त्यति भएपछि होइन यत्रो हाइरेको डाटा भेट्यो नि।
मिठो सुताइ।
यो भुइँसा यस्तै हो र कि अब भुइँसा यतिकै जाडो हुन्छ।
ज्याकेट नलाउने विचार हो क्या? ज्याकेट नलाउने।
आज हामी ढोरपाटन यसै घुमेर आज रुकुमकोट हुन्छ है हाम्रो बास चाहिँ।
हिँडेर बसी
हामी अहिले यहाँ छौँ है। घरहरू, गाउँको घरहरू,
साथी वाट्सएपमा
होटो
हेर्ने यहाँ गह्रो बनाएको कस्तो राम्रो बनाएर नि चिलिक्क टल्क।
तेरो फोन यति
ए आमा, समातेकै छैन त्यसै।
हात समातेन ल, तर चिसमा फुट्दैन फेरि, यतिको बडो भयो जम्छ नि त।
व्यापक चिसो छ यार। हर्स राइडिङ यार, यहीँ वरिपरि घुम्ने गाउँ। ल बसेको ठाउँबाट अब हामी ढोरपाटन गाउँको उसको लागि मजाको छ त त्यतातिर हिउँ।
हिउँ पर्ने रहेछ नि त।
त अम्बु दिदी आमै भोटे कुकुर भोटे ढुङ्गै ढुङ्गाको घर।
ए फिसिङ माछी मारेर।
फिसिङ रडले यहाँ माछा होला नि र। उत्तर गङ्गामा छु म अहिले। यो खोला ट्याक्कै उत्तर बगेको छ है, उत्तरतर्फ। त्यही भएर यो उत्तर गङ्गा हो। उत्तर गङ्गामा यसो जल छर्केर अब अगाडि बढ्ने। त्यहाँ शिव मन्दिर छ अरे, लगभग यहाँबाट आधी घन्टा हिँडेपछि पुग्ने। अब त्यहाँ जाँदैछु म है। ढोरपाटनको फाँट, फाँटै फाँट छ, ल हेर्नुहोस्, जता हेऱ्यो त्यतै फाँट। घोडाहरू पुरै बुक्यानभरि घोडा चढाएको छ।
मम्मी र दिदी घोडा चढेर हिँड्नु भएको छ यता हर्स राइडिङमा, म चाहिँ साइड बाई साइड हिँडेको छु। आमै कस्तो भइरहेछ?
रमाइलो
हो अमु दिदी?
रमाइलो भइरहेको छ।
हो, हर्स राइडिङ गरेर हिँड्नु भयो नि त।
रमाइलो भएछ।
उकालोमा पछाडि गर्नु पऱ्यो क्या।
होइन, यसरी अगाडि आउनु पर्ने चाहिँ पछाडि।
पाटनको शिव मन्दिर हेर्नुहोस्, यति मजाको पोखरी बनेर। हिउँ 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 हिँडेको छु। टु मच हिउँ। मै पछारिन्छु कि जस्तो भयो क्या। सर्लक्कै। त हिउँ हिउँ तल ज्ञान पनि हिँड्यो। अब चाहिँ ढोरपाटनबाट फिर्ता बुर्तिबाङ पुगेर खाना खाएर आजको बास चाहिँ हाम्रो रुकुमकोट भनौँ न, रुकुमकोट पुग्दैछु। माथि ढोरपाटन देउराली आइपुगेँ म।
बुर्तिवाङ बजारमा अहिले बुर्तिवाङ बजारमा आइपुगेको छु म अहिले। यहाँ अब खाना खाएर चाहिँ अब रुकुमकोटतिर लागिन्छ है। अहिले म पाती हाल्ने ठाउँमा आइपुगेको छु रुकुम जाने क्रममा। साह्रै चिसो।
कि त यस्तो फाइट खेल्ने र? ल।
युवा छौँ हामी अहिले। यो हिउँ अहिले हामी पाती हाल्ने ठाउँमा हिउँ खेल्दैछौँ।
ल।
पुरै भित्रभित्र छिरेछ नि त मेरो। ल भाउजू पनि आउनु, भ्लगमा आउने भए। ल ल,
के भनेर आउँछ भ्लगमा?
तपाईँहरूले जे बोल्नुहुन्छ त्यही आउँछ।
नमस्ते, मेरो नाम बाँकी नेपाली।
ठन्डा ठन्डा चिसो चिसो। यो पाती हाल्ने ठाउँ, यो पाती हाल्ने ठाउँ तपाईँको यो गण्डकी र लुम्बिनी प्रदेशको सिमानामा। ल हेर्नुहोस्, पुरै डाँडैभरि हिउँ हिउँ छ। मम्मी दिदी भाउजूहरू सबै मस्त भएर खेलिराख्नु भएको छ। पुरै हिउँ हिउँ, जता हेऱ्यो त्यतै हिउँ, जता हेऱ्यो त्यतै हिउँ, जता हेऱ्यो त्यतै हिउँ। मम्मीहरू थाक्नुभयो हिउँ खेलेर, फुपू पनि हिउँ हिउँ रमाइलो, एकदम मजाले हिउँ खेलियो आज।
ओहो, ल फेरि लड्छु क्या यार।
पुरै डाँडैभरि हिउँ हिउँ छ। यो स्थान हो गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको सिमाना पाती हाल्ने ठाउँ। यहाँ हामी खेल्दैछौँ। ल हेर्नुहोस्, सबै आफ्नो सुरमा रमाउनु भएको छ। कोही स्नो फाइट खेल्नु भएको छ, के गर्नु भएको छ। ल हेर्नुहोस्, उता कोही नाच्दै हुनुहुन्छ। रुकुमकोट आइपुगेको छु म। रुकुमकोट हेर्नुहोस्, यही हो रुकुमकोट। पारी देखेको कमलदह,
कति राम्रो रहेछ बजार यत्रो घर रहेछ नि यस्तो।
कमलदह। म अहिले कमलदहमा आइपुगेको छु। यो कमलको फुलहरू हो, तर अहिले यो अफ सिजन भएको हुनाले सबै सुकेको मात्रै रहेछ। यसलाई कमलदह भन्छन्। अलि साँझ साँझ पर्दाखेरि आएको हुनाले अब फेरि फर्केर हामी के अरे थोबाङ जाँदैछौँ बास बस्नुको लागि। त्यही भएर यो अँध्यारोमा भए पनि तपाईँहरूलाई यति खिचेर हालेँ है मैले। आज बिहान हामी हिजो बेलुका चाहिँ थोबाङ आएर बसियो। आज हामी थोबाङबाट अब लिबाङ गएर खाना खाएर आज चाहिँ उस्तै पनि स्वर्गद्वारी पुगिन्छ होला होइन। यो बाटो जुन देखिराख्नु भएको छ, यो पारीको बाटो र यो बाटो चाहिँ उता अमु दिदी बोल्दै हुनुहुन्छ। कोसँग हो दिपा?
दिपा हो।
दिपासँग, दिपा अनलाइन ठ्याक्कै आएछ। हामी अहिले थोबाङमा यो बाटो जुन देखिरहेको छ, यो र यो पारीको बाटो, यो चाहिँ जनयुद्धकालमा माओवादीहरूले यो श्रमदान गरेर बनाएको बाटो रहेछ, हामी हिँडेको ऐतिहासिक बाटो।
जाडो छ भाइ बेसरी हाम्रो।
र यहाँभन्दा अलिकति तलपट्टि गएपछि चाहिँ तत्कालीन माओवादीको पोलिट ब्युरो बैठक बसेर बाबुरामलाई कारवाही गरेको रहेछ।
होइन, हामी जाने अँ त नि।
ठ्याक्कै हामी बसेको यो होटलभन्दा पछाडिपट्टिको ठाउँमा चाहिँ तपाईँहरूको त्यो तत्काल माओवादी त्यति बेलाको माओवादीहरूको केन्द्रीय समितिको बैठक बसेको ठाउँ रहेछ भने यो डाँडाभन्दा पछाडिपट्टि चाहिँ चुन डाँडा भन्ने रहेछ, त्यहाँबाट चाहिँ उहाँहरू इन्डिया जानुभएको रहेछ है। त्यस्तै ऐतिहासिक ठाउँमा छु र अरू अपडेट तपाईँहरूलाई गर्दैछु। ल भौगोलिक बनावट हेर्नुहोस् रोल्पाको यस्तो छ। हामी ट्याक्कै यो पारी पारीको बाटो हुँदै उता घुमेर आएको र अब हामी यहाँबाट चाहिँ अब लिबाङतिर लाग्दैछौँ। लिबाङमा खाना खाएपछि आज हाम्रो बास स्वर्गद्वारी हुनेछ र म सँगसँगै चाहिँ मेरो भाइ सँगसँगै छ, हिँडेको छ होइन त। त्यस्तै यता चाहिँ यता सिर्जना भाउजू, यता मम्मी, यता अम्बु दिदी, सबै रमाइलो छ, यात्रा रमाइलो भइरहेछ।
त्यही त।
लिबाङबाट हिँडेपछि अहिले रोल्पाको यो वडा नम्बर 2 मा आइपुगेका रहेछौँ। खानासाना खायो अरे। अब हामी स्वर्गद्वारी जाने यात्रामा छौँ है। भाइहरू यता छ है, हिँडिरहेछ, हामी यहाँ छौँ। अनि ट्याक्क हामी Jaljala petrol pump, Jaljala oil trade centre Rolpa भनेर लेखाएको छ, ठ्याक्कै त्यसको अगाडिपट्टि छौँ हामी।
ठ्याक्क रोल्का रोल्पा भन्नु थियो अरे।
रोल्पै हो यो। स्वर्गद्वारी मन्दिर हिँड्दैछु म, जाँदैछु। अहिले चाहिँ बिहान, आज बिहान, हिजो चाहिँ भृगुमा बसियो हामी र आज चाहिँ स्वर्गमा जाँदैछु। स्वर्गद्वारी मम्मी फुपूहरू हिँडेर आउँदै हुनुहुन्छ। पुरै सिँढी उक्लिनु पर्ने छ।
भने होइन, अब आइसक्यो भने जाने जाउँ भनेर।
स्वर्गद्वारी मन्दिर प्रवेशद्वार। यो चाहिँ कुण्ड, सधैँभरि त्यहाँ चाहिँ धुनी लगाइरहेको हुन्छ। त्यो कुण्डमा चाहिँ के अरे अग्निकुण्ड छ, त्यहाँ चाहिँ उहाँहरूले सधैँ पूजा गरिराख्नुहुन्छ है। मन्दिर चाहिँ पुनर्निर्माण हुन लागेको रहेछ। आएको हुनाले अहिले चाहिँ अस्थायी रूपमा मन्दिरलाई यता सारेर यता चाहिँ पूजा गर्ने रहेछ। दर्शनार्थीहरू यसरी आज पूजा गर्नुपर्ने रहेछ। यो अस्थायी रूपमा चाहिँ यहाँ रहेछ अहिलेलाई र यसको मेन मन्दिर यही नै हो र यो चाहिँ अहिले पुनर्निर्माणको क्रममा रहेछ।
हेर्नुहोस् राम्रो बनाउँदैछन्। पहिला हामी आउँदाखेरि यसमा दर्शन गरेका थियौँ। त्यो उसको है दिनुपर्छ। पाइँदैन। द्वारी मन्दिरको दर्शन गरेर फर्किने क्रममा म पुराना घरहरू थिए, यो सबै भत्किएर यस्तो भइसकेको रहेछ। मलाई थाहा होइन, मलाई थाहा। यो मेरो बुवाको स्मृतिमा बनेको चाहिँ स्वर्गद्वारी प्रवेशद्वार। पछि हामी मेरो यात्रा यता सुपादेउरालीमा आएको छ। सुपादेउराली दर्शन गरेर भ्याएँ। अब सुपादेउराली दर्शन गरेपछि बेलुकाको 5:30 भइसकेको छ। अब हामी यताबाट मिर्मी हुँदै पोखरा फर्किने तर्खरमा छौँ है। रातिको 9 बजेको छ। म ट्याक्कै यो रिडी भन्ने ठाउँ जहाँ चाहिँ 3टा जिल्ला जोड्ने पुल छ त्यहाँ आइपुगेको छु। अब यहाँ खाना खाएर मिर्मी हुँदै सिधै पोखरातिर फर्किन्छु। सायद पोखरा पुग्दाखेरि रातको 1-2 बज्छ कि